वासुदेवाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। पुस महिनाको शुक्ल पक्षको एकादशी व्रतको यो कथालाई यहाँ हामी श्रवण गर्न गइरहेका छौँ। अब युधिष्ठिर महाराजले यहाँ प्रश्न गर्दै भन्नुहुन्छ। यसका वक्ता हुनुहुन्छ साक्षात् भगवान श्रीकृष्ण अनि श्रोताका रूपमा हुनुहुन्छ पाँच पाण्डवहरू। पूर्वको पक्षमा पनि जुन पुस महिनाको कृष्ण पक्षको एकादशी तिथि थियो, त्यसमा सफला नाम गरेकी एकादशीको व्रतको कथालाई पनि भगवान श्रीकृष्णद्वारा नै पाण्डवहरूलाई श्रवण गराउनु भएको थियो। र त्यस्तै प्रकारले अब आजका समयमा पुस महिनाको शुक्ल पक्षको एकादशी तिथि र यहाँनिर युधिष्ठिर महाराजले प्रश्न गर्दै भन्नुभयो, कथिता वै त्वया कृष्ण सफलैकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। हे भगवान, हे जगतका आधार, तपाईले सफला एकादशीको व्रतको विषयमा हामीहरूलाई बताउनु भयो। अब कृपा गरेर पुस महिनाको शुक्ल पक्षको एकादशीको व्रतको कथालाई पनि सुनाइदिनुहोस् भनेर युधिष्ठिर महाराजले यहाँनिर भन्न लाग्नुभयो। किम नाम को विधिस्तस्याः, के नाम गरेकी एकादशी हुन्छन् र त्यसको विधि के छ, को देवस्तत्र पूज्यते, अनि कुन भगवानको हामीहरूले पूजन गर्नुपर्छ भनेर यसरी हृषीकेश भगवानलाई, भगवान श्रीकृष्णलाई प्रश्न गर्दै भन्नुहुन्छ। अब भगवानले पनि बडो आदर गर्नुभयो त्यो प्रश्नको अनि भन्नुहुन्छ, तस्या विधिं महाराज लोकानां च हिताय वै। हे युधिष्ठिर, तपाईको प्रश्न अत्यन्तै राम्रो छ अनि लोकानां च हिताय वै, यसले केवल तपाईको मात्र कल्याण नगरेर लोकानां च हिताय वै, समस्त लोकहरूको यो प्रश्नले कल्याण गर्ने गर्दछ भनेर भगवानले त्यो प्रश्नको पनि बडो आदर गर्नुभयो र अगाडि वर्णन गर्दै जानुहुन्छ। पूर्वेण विधिना राजन कर्तव्यैषा प्रयत्नतः, पूर्व रूपमा बताइएका। अब एकादशीको व्रतको दिन जुन विधि छ त्यो विधिलाई भगवानले बताउनु भएको थियो। प्रातःकाल उठ्ने, स्नान इत्यादि गर्ने, आफ्नो गायत्री इत्यादिको अनुष्ठान गरेर शुद्ध भएर हामी बस्नुपर्ने हुन्छ। अनि पुत्रदेति च नामासौ सर्व पाप हरा पराह, अत्यन्तै श्रेष्ठ यो व्रत छ जसलाई पुत्रदा एकादशी भनेर बताइएको छ। पुस महिनाको शुक्ल पक्षमा आउनेवाला जुन एकादशी छ त्यो एकादशीको नाम रहेछ पुत्रदा भनेर भगवानले बताउनु भएको थियो। नारायणो अधिदेवो अस्याः कामद सिद्धदायकः, साक्षात् भगवान नि यो तिथिको अधिदेवता स्वरूपमा हुनुहुन्छ र कामनाहरूलाई पूर्ण गर्नेवाला, सिद्धिहरूलाई पनि दिनेवाला यो एकादशी भनेर वर्णन गरिएको छ। त्रैलोक्य सचराचरे, र तिनै लोकमा एकादशी भन्दा अरू श्रेष्ठ व्रत कुनै पनि छैन भनेर यसको महत्वलाई पनि यहाँनिर भगवानले बताउनु भयो। विद्या चाहनेवालालाई विद्या दिनेवाला, यशस्वन्तम यश कीर्ति प्रदान गर्नेवाला यस्तो एकादशी भगवानले बताउनु भएको छ। र भगवान अगाडि बताउँदै जानुभयो, शृणु राजन प्रवक्ष्यामि कथां पाप हराम पराम। हे राजन, अब मबाट तपाई एउटा उपाख्यान सुन्नुहोस्। यो पुत्रदा नाम गरेको एकादशीको जुन महत्व छ र जुन महात्म्य छ, यसको एउटा उपाख्यान, एउटा इतिहासको कथा मबाट तपाईहरू सुन्नुहोस् भनेर भगवानले यहाँनिर बताउँदै जानुभएको छ।
पूर्वकालमा भद्रावती नाम गरेको एउटा नगर रहेछ, एउटा राज्य रहेछ र त्यहाँनिर सुकेतुमान नाम गरेका राजाले त्यो राज्यलाई पालन गर्नेवाला हुनुहुँदो रहेछ। अनि रानीको नाम रहेछ शैब्या नाम्नीति विश्रुताः। शैब्या नामले प्रसिद्ध भएकी ती सुकेतुमानकी रानी पनि रहेछिन्। अब धेरै प्रकारका सुखहरू उहाँहरूलाई प्राप्त भएको छ। अब राज्यको पनि सुख उहाँहरूलाई छ र धन ऐश्वर्य इत्यादिको पनि सुख उहाँहरूलाई प्राप्त भएको छ। तर एउटै मात्र उहाँहरूलाई सुख छैन, त्यो हो सन्तानको सुख उहाँहरूलाई रहेनछ। र धेरै प्रकारका यज्ञ यागादि अनुष्ठानहरू पनि उहाँहरूले गर्नुभयो, धेरै विधि विधानलाई पनि उहाँहरूले गर्नुभयो, पुत्रेष्टि नाम गरेको यज्ञलाई पनि गर्नुभएको छ राजाले सुकेतुमान नाम गरेका, तर कुनै प्रकारका सन्तानहरू उहाँहरूलाई भएन। चिन्तितो बहुकालतः, अब राजालाई धेरै चिन्ता भएको छ र उहाँले मन नै मनमा धेरै प्रकारका शङ्काहरू पनि उहाँलाई उत्पन्न भएको छ। वंशकर्तारमेव च, अब यो मेरो वंशलाई बढाउनेवाला पनि कोही छैन, अब म राजा हुँ, अब मेरो मृत्यु भए पश्चात यो राज्यलाई पालन गर्नेवाला पनि कोही छैन भनेर उहाँका मनमा प्रश्नहरू पनि आइरहेको छ। किम करोमि क्व गच्छामि सुत प्राप्ति कथम भवेत, म के गरौँ, कहाँ जाउँ र सुतः प्राप्ति कथम भवेत, सन्तानको प्राप्ति कसरी हुँदो रहेछ भनेर यस्ता प्रकारका चिन्ताहरू राजन गरिराख्नु भएको छ। र उहाँले भन्नुभयो, कः करिष्यति श्राद्धादीन् पितृकार्यान् तदा तुनः। अब म अहिले छु र मैले आफ्नो पितरहरूको श्राद्ध तर्पण इत्यादि कर्म पनि गरिरहेको छु, तर म पश्चात पितृकार्य गर्नेवाला पनि अब कोही नहुने रहेछ र श्राद्ध इत्यादि कर्महरू तर्पण इत्यादि कर्म गरिदिनेवाला पनि अब कोही नहुने रहेछ भनेर यसरी राजाका मनमा बडो व्यथा हुन लागेको छ। इत्येवं संस्मरो तस्याः पितरो दुःखिनो भवन्। अब यस्ता प्रकारले तर्पण पिण्डादि इत्यादि कर्म भएन भने पितरहरू पनि दुखी हुन्छन् र मेरो वंश पनि अगाडि नबढ्ने रहेछ र यो राज्यलाई पालन गर्नेवाला पनि अगाडि कोही नहुने रहेछ भनेर यस्ता प्रकारले राजाका मनमा बडो व्यथाहरू उत्पन्न भएको छ। र अब उहाँहरूलाई केही पनि प्रिय लाग्न छोडेको छ। अब राज्य त छ नि, तर कुनै प्रकारको सन्तान नहुनका कारणले गर्दाखेरि रोचन्ते तस्य भूपस्य न गजाश्व पदादयः। अब राज्यका सुखहरू, बन्धु बान्धव, इष्ट मित्र कोही पनि उहाँहरूलाई अब प्रिय लाग्न छोडेको छ। र अब अगाडि पनि धेरै चिन्ता भएको छ, अनेक प्रकारका उपायहरू उहाँले गर्नुभएको छ, तर कुनै प्रकारको त्यसले लाभ गरेको छैन। एवं विचिन्त्यमानोऽसौ राजा शर्म न लब्धवान्। अब राजाको कल्याण पनि भएको छैन। अब उहाँले चिन्तन गर्न लाग्नु भएको छ। प्रत्युषे चिन्तयद राजन निशीथे चिन्तयत् तथाह। अब बिहान, दिउँसो, बेलुका, राति, मध्याहको समयमा त्यतिखेर पनि उहाँहरूलाई त्यही अब चिन्ताले सताइरहेको छ। ततश्चात्म विनाशं वै विचार्यथ सुकेतुमान्। अब यस्ता प्रकारले धेरै ठुलो व्यथा हुँदाखेरि, कष्ट हुँदाखेरि उहाँले सोच्नुभयो, अब म आत्महत्या गर्नेछु भनेर राजा सुकेतुमानले यस्तो कदम उठाउन आँट्नु भएको छ। अब बाँचेर पनि के गर्नु, सन्तानहरू भएनन्, अब आत्महत्या गर्नु पर्यो, अब आफूलाई नै आफूले नाश गर्नु पर्यो भनेर राजाले विचार गर्न थाल्नु भएको छ। तर फेरि उहाँलाई मनमा प्रश्न पनि आएको छ। उहाँ भन्नुहुन्छ, आत्मघाते दुर्गतिं च। तर आत्मघाती यदि मैले गरेँ भने, आफ्नो हत्या मैले गरेँ भने दुर्गति हुन्छ। आत्महत्या गर्नेवालाको कहिले पनि कल्याण हुने छैन, यस्तो मैले सुनेको थिएँ। त्यही भएर अब आत्महत्या गर्न पनि कुनै समाधान होइन। अब उहाँलाई एउटा वेद मन्त्रको पनि त्यो चिन्ता उहाँले गर्नुभएछ। वेदमा बताइएको छ कि मनुष्य भइसके पश्चात कर्म गर्दै गर्दै 100 साल तक बाँच्ने हामीहरूले इच्छा गर्नुपर्ने हुन्छ। र वेदमा भन्नुहुन्छ भगवान वेद, कुर्वन्नेवेह कर्माणि जिजीविषेत् शतगुं समाः। यो लोकमा आइसके पश्चात हामीहरूले कर्म गर्नुपर्ने हुन्छ। कर्म गर्नमा हामीहरूले लोभ गर्नु हुँदैन। अनि जिजीविषेत् शतगुं समाः, अनि 100 साल तक बाँच्ने हामीहरूले इच्छा पनि गर्नुपर्छ कर्म गर्दै गर्दै। र यदि आत्महत्या गरिएछ भने वेदमा बताइएको छ, अन्धन्तमः प्रविशन्ति ये के चात्महनो जनाः, जसले आफ्नो आत्माको हनन गर्दछ अर्थात् आत्मघाती जो बनिन्दछ, अन्धन्तमः प्रविशन्ति, घोर अन्धकारमा, अर्थात् त्यो नरकतर्फ तामिश्र इत्यादि नाम गरेका नरक जुन हुन्छन्, जो अन्धकारले युक्त भएका हुन्छन्, त्यस्तो लोकमा उनीहरू प्रवेश गर्न चाहन्छन्। त्यही भएर राजनले अब आत्महत्या गर्ने जुन त्यो उहाँको मनमा धारणा आएको थियो त्यसलाई पनि उहाँले त्याग गर्नुभयो। किन भन्दाखेरि शास्त्रका वचनहरू त्यतिखेर उनलाई याद आएको छ। अब राजा सुकेतुमानले एउटा अर्को उपाय गर्नुभएको छ। अश्वारूढस्ततो राजा जगाम गहनम वनम, घोडामा चढेर एउटा गहन जङ्गलमा उहाँ जान लाग्नुभयो। पुरोहितादयः सर्वे न जानन्ति गतं नृपम। अब ती राज्यका पुरोहित हुनुभयो, प्रजाहरू हुनुभयो र उहाँका इष्टमित्रहरूले पनि न जानन्ति गतं नृपम, राजा गए तर कहाँ गए गए उहाँहरूले पनि बुझ्न सक्नु भएको छैन आज। अब राजा पनि त्यो घोर जङ्गलमा प्रवेश हुन लाग्नु भएको छ। गम्भीरे विपिने राजा मृग पक्षी निसेवितः, त्यो जङ्गलमा अनेक प्रकारका वृक्षहरू छन् जसमा साल छ। शालांस तालांस तमालांशः ददर्श सरला नृपः, सालको भयो, ताल भयो, तमालका वृक्षहरू, अनेक प्रकारका वृक्षहरूले युक्त भएको छ। र मृग भयो, व्याघ्र भयो, वराह भयो, सिंह भयो, यी वन्य जन्तुहरूले घिरिएको त्यो एउटा वन थियो। त्यसमा अरू अरू पक्षीहरू पनि, अनेक प्रकारका पक्षीहरूद्वारा त्यो वन गुन्जायमान भएको थियो। यस्तो वनमा राजा प्रवेश हुन लाग्नु भएको छ। अनेक प्रकारका सरोवरहरू छन्। त्यो सरोवरमा नीलकमल, रक्तकमल अनि श्वेत कमल इत्यादि यी विभिन्न प्रकारका कमलहरू पनि त्यो सरोवरमा, त्यो वनमा सुशोभित भएको छ। एवं ददर्श गहनम नृपोः मध्य गते रवौ। अब यस्ता प्रकारले त्यो वनमा यताउता दौडिँदा दौडिँदै मध्यगते रवौ, मध्याहको समय हुन लागेको छ। अब क्षुत्तृड्भ्याम पीडितो राजा इतश्चे तश्च धावति। मध्याहको समय भयो। अब प्रातःकालदेखि उहाँले केही खानुभएको थिएन, भोक प्यासले उहाँलाई सताउन लागेको छ। इतश्चे तश्च धावति, यताउता राजा दौडिन लाग्नु भएको छ आफ्नो अश्वमा बसेर। चिन्तयामास नृपतिः स शुष्क गलः कन्दरः। अब राजाले चिन्तन गर्न लाग्नु भएको छ। प्यासको कारणले, तिर्खाको कारणले उहाँको कण्ठ पनि सुकिसकेको छ। अब उहाँका मनमा प्रश्नहरू आएको छ, उहाँले चिन्ता गर्दै हुनुहुन्छ। भन्नुहुन्छ राजा सुकेतुमान, मया तु किम कृतं कर्म प्राप्तं दुःखं यदीदृशम्। भन्नुभयो उहाँले, मैले यस्तो के दुष्कर्म गरेको रहेछु जुन दुष्कर्मको कारणले गर्दाखेरि आज म यति दुःखलाई प्राप्त गरिरहेको छु। मया च तोषिता देवाः, मैले आफ्नो कर्मद्वारा, आफ्नो धर्मद्वारा देवताहरूको पनि आराधना गरेको थिएँ, देवताहरूलाई पनि प्रसन्न बनाएको थिएँ। अनि यज्ञैः पूजाभिरेव च, ठुल्ठुला यज्ञहरूद्वारा, पूजाहरूद्वारा पनि मैले देवताहरूको आराधना गरेको थिएँ जीवनमा। तथैव ब्राह्मणाः दानैः, त्यस्तै प्रकारले अनेक प्रकारका दानहरूद्वारा, मिष्टान्न इत्यादि भोजनद्वारा ब्राह्मणाः तोषिता, ब्राह्मणहरूलाई पनि सन्तोष बनाएको थिए, ब्राह्मणहरूलाई पनि सन्तुष्ट बनाएको थिए। र त्यस्तै प्रकारले अनेक प्रकारका अन्नहरूद्वारा पनि मैले दीन दुखीहरूलाई पनि दान गरेको थिएँ, उहाँहरूलाई पनि प्रसन्न बनाएको थिएँ। प्रजाश्चैव यथाकालम, त्यस्तै प्रकारले राजा हुनुहुन्थ्यो, राजा भइसके पश्चात प्रजाहरूलाई पनि उहाँले पुत्रवत परिपालिताः, जस्तो प्रकारले एउटा माता अनि पिताले आफ्ना पुत्रहरूलाई पुत्रीहरूलाई जस्तो प्रकारले परिपालन गर्नुहुन्छ, पोषण गर्नुहुन्छ, त्यस्तै प्रकारले मैले पनि आफ्ना प्रजाहरूलाई पुत्रवत परिपालिताः, पुत्रको जस्तै आफ्नै सन्तानको जस्तै परिपालन गरेको थिएँ, उहाँहरूको भरण पोषण इत्यादि गरेको थिएँ। तर पनि कस्मात् दुःखम मया प्राप्तम ईदृशम दारुणम मह, तर यत्रो पुण्य कर्म गरे मैले, जानी जानिकन त मैले कहिले पनि पाप कर्म इत्यादि गरेको छुइनँ, यत्रो ठुलो पुण्य धर्ममा मन लगाउँदा लगाउँदै पनि यत्रो ठुलो दुःख मलाई किन आज प्राप्त भइरहेको छ भनेर राजाले मनै मन भन्न लाग्नु भएको छ। इति चिन्ता परो राजा जगाम अथ अग्रतो वनम सुकृतस्य प्रभावेण सरोदृष्टम मनोहरम। यस्ता प्रकारले चिन्तन गर्दा गर्दै राजा अब त्यहाँबाट पनि अझै अगाडि बढ्न लाग्नु भएको छ। अब कुनै जन्मको अथवा त्यही जन्मको पुण्यको कारणले गर्दाखेरि, सुकृतको कारणले गर्दाखेरि सरोदृष्टम मनोहरम, मनलाई नि हरण गर्नेवाला, मनलाई नि रमाइलो लाग्नेवाला एउटा सरोवर राजा सुकेतुमानले देख्नु भएको छ। अनि त्यो सरोवर पनि हेर्दाखेरि अत्यन्तै सुन्दर छ, त्यसको जल पनि अत्यन्तै निर्मल छ, अनेक प्रकारका कमलहरूद्वारा त्यो सरोवर घेरिएको छ। अनि त्यहाँनिर पशु पक्षी इत्यादि पनि विचरण गर्न लागिरहेका छन्, जसमा राजहंस भयो, कारण्ड भयो अनि चक्रवाक इत्यादि नाम गरेका दिव्य दिव्य पक्षीहरू पनि त्यहाँनिर भ्रमण गरिरहेका थिए त्यो सरोवरको वरिपरि। अनि समीपे सरसस्तत्र मुनीनाम आश्रमान बहुन, त्यही सरोवरको समीपमा राजाले के देख्नुभयो त भन्दाखेरि मुनीनाम आश्रमान बहुन, धेरै ऋषि मुनिहरूका आश्रमलाई त्यहाँनिर देख्नु भएको छ। अनि साथसाथै ऋषि मुनिहरूलाई पनि राजाले देख्नुभयो। र ददर्श राजा लक्ष्मीवान निमित्तैः शुभ संसिभिः, अब ती धनाढ्य राजाले त्यो आश्रमलाई र आश्रममा भएका ऋषिमुनिहरूलाई देख्नुभयो र उहाँलाई पनि शुभ लक्षणको संकेत हुन लागेको छ। सभ्यात परतरम चक्षुः प्रास्फुरच्च तथा करः, दाहिने आँखो अनि दाहिने आफ्नो हात जुन कर हुन्छ त्यो फडफडाउन लागेको छ, यसलाई नि शुभ लक्षण भनेर बताइएको छ। अब राजा अगाडि बढ्दै बढ्दै जानुभएको छ। ऋषिमुनिहरू पनि त्यहाँनिर यज्ञ यागादि गरिराख्नु भएको छ। अनि कुरुवाणान नैगमम जपन, अनेक प्रकारका वेदहरूका मन्त्रद्वारा त्यो आश्रमलाई सुशोभित बनाउनु भएको छ। राजाले परैबाट सुन्नु भएको छ वेद मन्त्र इत्यादि, उहाँका कर्णहरू पनि पवित्र हुन लागेका छन्। अनि अवतीर्य हयात तस्मान मुनिनाम अग्रतस्थितः, अब त्यसरी आश्रमलाई देखे पश्चात राजा पनि आफ्नो घोडादेखि तल उत्रिन लाग्नु भएको छ। अनि मुनिनाम अग्रतस्थितः, त्यो मुनिहरूको आश्रममा, ऋषिमुनिहरूको आश्रममा जान लाग्नुभयो। अनि पृथक पृथक बबन्दे च मुनिनां ससित व्रतान, अब शास्त्र मर्यादालाई जान्नेवाला हुनुहुन्थ्यो राजा, त्यही भएर प्रत्येक ऋषिहरूलाई राजाले पृथक पृथक प्रणाम गर्नुभएको छ। अनि कृताञ्जलि पुटो भूत्वा दण्डवच्च प्रणम्य च, हात जोडेर अगाडि बढ्न लाग्नुभयो अनि साष्टाङ्ग प्रणाम ऋषिमुनिहरूलाई गर्नुभयो। हर्षेण महताविष्टो बभुव नृपसत्तमः। अब ऋषिमुनिहरूलाई देख्ने बित्तिकै, उहाँहरूलाई प्रणाम गर्ने बित्तिकै राजाको मन पनि प्रसन्न भएर गएको छ। तमुचुस्तेपि मुनयः प्रसन्नास्मो वयं तवः कथयस्वाद्य वै राजन यत्ते मनसि वर्तते। अब यसरी राजाले प्रणाम गर्नुभयो अनि ऋषिमुनिहरू पनि भन्नुहुन्छ, प्रसन्नास्मो वयं तवः, हे राजन तिमीबाट हामी अत्यन्तै ठुलो प्रसन्न भएका छौँ। तिमी यहाँ किन आएका हौ? यते मनसि वर्तते, तिम्रा मनमा केही प्रश्न छ भने सोधिहाल भनेर ऋषिले पनि भन्न लाग्नुभयो। राजा भन्नुहुन्छ, के यूयम् अग्र तपसः किमाख्या भवतामपि, तपाईहरू को हुनुहुन्छ, तपाईहरूलाई के नामले म बोलाउने गरौँ? अनि किमर्थम आगता यूयम, तपाईहरू यहाँ किन आउनु भएको, यो वनमा तपाईहरू किन आउनु भएको? वदन्तु मम तत्त्वतः, तत्त्वसहित मलाई बताउनुहोस् भनेर राजाले पनि नम्र भएर ती ऋषिमुनिहरूलाई सोध्न लाग्नुभयो। अनि ऋषिमुनिहरू पनि भन्नुहुन्छ, विश्वे देवा वयं राजन स्नानार्थम इह चागताः, हामी विश्वेदेव नाम गरेका ऋषिहरू हुँ। स्नानार्थम इह आगतः, स्नान गर्नका लागि हामी यो सरोवरमा आज हामी आएका छौँ। माघो निकटम आयातः, किन आउनुभयो त स्नान गर्नका लागि भन्दा माघ महिना निकटमा छ, माघ महिना आउन आँटेको छ। एतस्मात् पञ्चमे हनिः, आजदेखि ठिक 5 दिन पश्चात माघ महिना लाग्नेछ। यो तिथिका हिसाबले यहाँ ऋषिमुनिहरूले भन्न लाग्नु भएको छ। किन भन्दाखेरि पूर्णिमाका भोलिपल्ट प्रतिपदादेखि माघ महिना सुरु हुन लाग्दछ। ऋषिमुनिहरू पनि त्यही भन्नुहुन्छ, आजभन्दा ठिक 5 दिन पश्चात माघ महिना लागेको छ, त्यही भएर हामी यहाँनिर स्नान गर्न आएका छौँ। र अगाडि भन्नुहुन्छ, विश्वदेव नाम गरेका ती ऋषिमुनिहरूले राजालाई भन्न लाग्नुभयो, अद्य एकादशी राजन पुत्रदा नाम नामतः, आज चाहिँ एकादशी हो। कुन एकादशी हो भन्दाखेरि पुत्रदा नाम गरेकी एकादशी आज हो। पुत्रम ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छति, किन भन्दाखेरि यो व्रत गर्नका कारणले भगवानको कृपाद्वारा अवश्यमेव पनि पुत्र यदि कसैका भएका छैनन्, कुनै कारणले यदि भएका छैनन् भने भगवानले अवश्यमेव पनि सन्तान प्रदान गर्नुहुन्छ। त्यही भएर यसलाई पुत्रदा नाम गरेकी एकादशी भनेर बताइएको छ। राजाले पनि सोध्न लाग्नुभयो, यदि तुष्टा भवन्तो मे पुत्रो वै दीयतां तदाह, हे भगवान, हे ऋषिमुनि हो, म माथि पनि तपाईहरूले कृपा गरिदिनुहोस्, यसको विधि के छ यो मलाई बताउनुहोस् भनेर राजाले पनि यहाँनिर भन्न लाग्नुभयो। किन भन्दाखेरि मेरा पनि कुनै सन्तान छैनन्, सन्तान नहुनका कारणले नि आज म ठुलो व्यथामा परेको छु, धेरै मलाई चिन्ता पनि हुन्छ। त्यही भएर म यो जङ्गलमा यतिकै कुनै एउटा समाधान पो मिल्छ कि भनेर यो वनमा म भ्रमण गर्दै गर्दै आएको थिएँ। भाग्यवश पुण्यवश कुनै जन्मको पुण्य उदय भयो होला मेरो, र आज मैले तपाईहरूको दर्शन गर्न पाएँ। त्यही भएर हे ऋषिमुनि हो, मेरो कल्याण गर्नुहोस् भनेर राजाले यहाँ नम्र भएर ती ऋषिमुनिहरूलाई बताउन लाग्नुभयो। र ऋषिमुनिहरू पनि भन्नुहुन्छ, एकादशी विख्यात क्रियताम व्रतमुत्तमम् अस्मिन्नेव दिने राजन पुत्रदा नाम वर्तते। आजकै दिनलाई, आजकै एकादशी व्रतलाई पुत्रदा नाम गरेर बताइएको छ र जसले यो व्रतलाई विधिविधानपूर्वक श्रद्धा भक्तिपूर्वक यदि गर्छ भने अवश्यमेव पनि उसको मनोकामना पूर्ण भएर जान्छ। ऋषिमुनिहरू भन्नुहुन्छ, आशीर्वादेन चास्माकं केशवस्य प्रसादतः, हामीहरूको आशीर्वादद्वारा अनि साक्षात् भगवान केशवको कृपा प्रसादद्वारा अवश्यम तव राजेन्द्र पुत्र प्राप्तिर भविष्यति। हे राजाहरूमा श्रेष्ठ, अवश्यमेव पनि तिमीलाई पुत्रको प्राप्ति हुनेछ भनेर ऋषिमुनिहरूले पनि यहाँनिर बताउन लाग्नु भएको छ। इत्येवं वचनात् तेषां कृतं राज्य व्रतं शुभम। यस्ता प्रकारले ती ऋषिमुनिहरूको वचनमा उहाँले श्रद्धा भक्ति राख्नु भएको छ अनि साथसाथै विश्वास पनि राख्नु भएको छ। र अरू अरू शास्त्रहरूमा वर्णन गरिएको छ, विश्वासो फलदायकः। यदि हामीहरूले कुनै कार्यमा अथवा कुनै चिजमा यदि हामीहरूले विश्वास राखिन्छ भने फलदायकः, त्यसले नै हामीहरूलाई फल प्रदान गर्ने गर्दछ। र पञ्चतन्त्र नाम गरेको एउटा ग्रन्थ छ। त्यो ग्रन्थको अन्तिम श्लोकमा बडा एउटा राम्रो एउटा श्लोक छ। त्यसमा भनिन्छ कि देवे तीर्थे द्विजे मन्त्रे दैवज्ञे भेषजे गुरौः। सातवटा चिज यो संसारमा अथवा अन्य अन्य लोकमा पनि विद्यमान छन्। ती सातवटा चिजमा यदि हामीहरूले श्रद्धा भक्ति राखिएछ, जस्तो प्रकारको हामीहरूले त्यसमा भावना राखिएछ भने हामीहरूलाई पनि सिद्धि त्यस्तै प्रकारको दिन लाग्दछ। ती सातवटा चिजहरू चाहिँ के हुन् त भन्दाखेरि देवे एउटा हो देवता, अनि तीर्थे अर्को हो तीर्थ, द्विजे भनेको ब्राह्मणहरूमा, मन्त्रे मन्त्रमा, दैवे तीर्थे द्विजे मन्त्रे दैवज्ञ, दैवज्ञ भनेको ज्योतिषीलाई दैवज्ञ भनिन्छ, जसले दैवलाई जान्दछ। दैवज्ञ भेषजे, अनि भेषज भनेको चाहिँ वैद्य अथवा डाक्टर इत्यादि, अनि गुरौ, अनि गुरुमा यादृशी भावना यस्य, जस्तो प्रकारको भावना हुन्छ सिद्धिर्भवति तादृशी, अनि सिद्धि पनि हामीहरूलाई त्यस्तै प्रकारको प्राप्ति हुन्छ। यदि हामीहरूले श्रद्धा भक्ति विश्वास यदि यी सातवटा चिजमा यदि हामीहरूले 100% यदि हामीहरूले राखेर श्रद्धा भक्ति राखेर यदि कर्म गरिएछ भने हामीहरूलाई त्यस्तै प्रकारको सिद्धि प्राप्ति हुन्छ। यदि हामीहरूले श्रद्धामा कम गरिएछ अथवा विश्वासमा कम गरिएछ भने हामीहरूलाई त्यसको फेरि फल त्यति नै प्राप्त हुन्छ। त्यही भएर जति ठुलो श्रद्धा, जति ठुलो विश्वास, त्यति नै ठुलो फल भनेर बताइएको छ। अनि राजाले पनि ती ऋषिमुनिहरूका वचनमा पूर्णतया उहाँले विश्वास राख्नुभयो र आशीर्वादेन चास्माकम, हामीहरूको आशीर्वादले अनि भगवान केशवको, भगवान कृष्णको, भगवान विष्णुको कृपा प्रसादद्वारा अवश्यमेव पनि हे राजेन्द्र तिमीलाई पुत्र प्राप्ति हुन्छ भनेर बताउनु भएको थियो। अब यो वचनमा राजा सुकेतुमानले पनि पूर्ण विश्वास राख्नु भएको छ। अनि राजाले पनि त्यो व्रतलाई विधि विधानपूर्वक गर्नुभएको छ। अनि द्वादश्याम पारणम कृत्वा, द्वादशीका दिन उहाँले पारायण गर्नुभयो। मुनिन नत्वा पुनः पुनः ऋषिमुनिहरूलाई बारम्बार उहाँले प्रणाम गर्नुहुन्छ। अनि आजगाम गृहम राजा, अनि आफ्नो घरमा राजा सुकेतुमान आउनुभएको छ। यस्ता प्रकारले त्यो वनमै ती राजा सुकेतुमानले एकादशीको व्रत गर्नुभयो। भोलिपल्ट द्वादशीमा पारायण गर्नुभयो अनि आफ्नो राज्यमा आउनुभएको छ। कालान्तरमा गएर भगवानको कृपाद्वारा ऋषिमुनिहरूको आशीर्वादद्वारा गर्भे समाददौ, आज रानी शैब्या पनि गर्भवती हुन लागेकी छिन्। मुनीनाम वचनेनैव पुत्रदायः प्रभावतः, मुनिहरूको वचनद्वारा अनि भगवानको कृपा प्रसादद्वारा अवश्यमेव पनि आज शैब्याले पनि गर्भलाई धारण गरेकी छिन्। अनि कालान्तरमा गएर पुत्रो जातस्तथा कालो तेजस्वी पुण्यकर्मकृत, पुत्रको प्राप्ति भयो, सन्तानको प्राप्ति भएको छ। आज राजा सुकेतुमानलाई तेजस्वी हेर्दाखेरि पनि त्यो बाल्यावस्थादेखि नै तेजस्वी छन् ती राजकुमार। पुण्य कर्मकृत, पुण्य कर्म गर्नेवाला ती राजकुमार हुन लागे। पितरम तोषयामास प्रजापालो बभूव सः, अनि आफ्ना पितरहरूलाई पनि उहाँले प्रसन्न बनाउन लागे, प्रजाहरूलाई पनि सन्तानको जस्तै माया गर्न लागेका छन्। अत्यन्तै शील स्वभावले युक्त भएका अनि साथसाथमै विवेकी अनि विनम्र पनि हुन लागे ती राजकुमार। र कालान्तरमा गएर राजा सुकेतुमानले पनि तिनै राजकुमारलाई राज्याभिषेक गरिदिनु भयो अनि उहाँले पनि त्यो राज्यलाई सुचारू रूपमा चलाउन लागेका छन्। एतस्मात् कारणात् राजन कर्तव्यम पुत्रदा व्रतम। त्यही भएर हे राजन, हे युधिष्ठिर, यो जुन हामीहरूले पुत्रदा एकादशीको व्रतको विधिलाई सुनेका छौँ, यसलाई आफ्नो कर्तव्य सम्झेर श्रद्धा भक्तिपूर्वक हे राजन तिमीले पनि यसको पालन गर्ने गर। लोकानां च हितार्थाय तवाग्रे कथितं मया, समस्त लोकको कल्याणका लागि, समस्त लोकको हित होस् यसका लागि तिम्रा अगाडि मैले यो पुत्रदा एकादशीको महात्म्यलाई बताएको छु। एतद व्रतम तु ये मर्त्याः कुर्वन्ति पुत्रदा विधं तेषां चैव भवेत् पुत्रोः अवश्यं मोक्ष भागिनम। र जसले यो एकादशीको महात्म्यलाई पढ्ने गर्दछ अनि श्रवणाद, यदि पढ्न सकिएन भने पनि, यदि हामीहरूले श्रवण गरिएछ भने पनि अश्वमेध फलम लभेत। अश्वमेध नामको यज्ञ एउटा ठुलो यज्ञ हुन्छ, जुन यज्ञलाई गर्नका लागि ठ्याक्कै एक वर्ष लाग्ने गर्दछ। यत्रो ठुलो यज्ञ भगवान रामले गर्नुभएको थियो, राजा सगरले पनि अश्वमेध यज्ञ गर्नुभएको थियो। तर आजको समयमा हामी यो अश्वमेध यज्ञ गर्न सामर्थ्य छैनौँ। त्यही भएर अश्वमेध यज्ञको यदि फल हामीहरू चाहन्छौँ भने यो एकादशीको महात्म्यलाई यदि पढिएछ भने अथवा पढ्न सकिएन छ भने, बुझिएन छ भने श्रवणात्, यदि श्रवण मात्र पनि हामीहरूले श्रद्धा भक्तिपूर्वक गरिएछ भने उसले अश्वमेध यज्ञ गरेको फललाई प्राप्त गर्दछ। त्यति मात्र नभएर इहलोके सुखम प्राप्य, यो लोकमा उसले सुख पनि प्राप्त गर्नेछ, परलोके महीयते, अनि परलोकमा पनि उसको कल्याण हुने गर्दछ भनेर भगवानले यहाँनिर यो महात्म्यलाई बताउन लाग्नु भएको छ। र अब जुन व्रत हामीहरूले लिन्छौँ त्यो व्रतलाई उपवास पनि भनेर शास्त्रहरूमा बताइएको छ। अब यो उपवास भनेको, व्रत भनेको चाहिँ के रहेछ त भन्दाखेरि विदुर नीतिमा साक्षात् विदुरजी भन्नुहुन्छ, उपह समीपे यो वासः द्विजात्मा परमात्मनः उपवासैति प्रोक्त न तु कायस्य शोषणम्। उपह भनेको समीपतालाई उपह भनिन्छ। अब समीपता भनेको परमात्माको समीपमा जानु, मनले परमात्माको समीपमा जानु, आफ्नो शरीरले पनि परमात्माको समीपमा जानु अर्थात् मन्दिर इत्यादिमा जानु उपवास इति प्रोक्तः, यसलाई नै उपवास भनेर बताइएको छ। अब यदि हामीहरूले व्रत इत्यादि धारण गरिएको छ, व्रतको पालन गरिएको छ भने अब हामीहरूले मनमा चाहिँ अनेक प्रकारका चिन्तन इत्यादि गरिएछ, अनेक प्रकारका अरू सांसारिक कर्ममा यदि मन लगाइएछ भने हामीहरूले त्यो व्रत गरेको उत्तम फललाई प्राप्त गर्दिनौँ। किन भन्दाखेरि उपवास भनेको परमात्माको समीप जानु, नजिक जानुलाई नि उपवास भनेर बताइएको छ। न तु कायस्य शोषणम, शरीरलाई सुखाउनु, नखाई नखाई बस्नु अनि आफ्नो मन चाहिँ यदि भोजन इत्यादिमा, खाद्य पदार्थमा मात्र लागेछ भने त्यो व्रत गरेको कुनै फल हुँदैन, त्यो व्यर्थ जान्छ। त्यही भएर हामीहरूले फलाहार इत्यादि गर्ने र यदि फलाहार इत्यादि एक टाइम गर्ने, यदि एक टाइममा भएन भने दुई टाइममै हामीले गर्नु पर्यो, तर मनलाई चाहिँ परमात्मामा नि लगाउनु पर्दछ। यसलाई नि उपवास भनेर बताइएको छ, यसलाई नि व्रत भनेर बताइएको छ। न तु कायस्य शोषणम, शरीरलाई सुखाउनु मात्र यो व्रतको लक्षण होइन भनेर यस्ता प्रकारले यी शास्त्रहरूमा बताइएका यी महत्वहरूलाई हामीले यहाँनिर श्रवण गरेका छौँ। अब महात्म्य चाहिँ किन भन्ने त भन्दाखेरि कुनै चिजलाई अथवा कुनै वस्तुलाई यदि हामी जान्नु छ भने त्यसको महत्वलाई हामीहरूले पहिले श्रवण गर्नुपर्ने हुन्छ। यदि महत्व नै जानिएन, त्यसको महत्व नि हामीहरूलाई थाहा छैन भने त्यो कर्ममा पनि हाम्रो मन लाग्दैन। तर हामीहरूलाई महत्व थाहा छ त्यसको, कति महत्व छ त्यसको भन्ने यदि हामीहरूलाई थाहा भयो भने हामीहरूको जुन कर्म हुन्छ त्यो कर्ममा आफ्नो मनलाई लगाउन पनि सरलता हुन्छ भनेर हामीहरूको यो परम्परामा महात्म्यलाई श्रवण गर्ने पनि विधान छ। भागवत इत्यादि अनुष्ठान हामीहरूले यदि गरिन्छ भने पनि हामीहरूले रात्रिको समयमा महात्म्यलाई सुन्ने गर्ने गरेका छौँ। किन भन्दाखेरि महात्म्यलाई यदि हामीहरूले सुनिएछ भने त्यसको महत्त्वलाई बुझिन्छ भनेर यस्ता प्रकारले भगवानले पनि, साक्षात् भगवान श्रीकृष्णले पनि पाण्डवहरूलाई, पाँच पाण्डवहरूलाई यो एकादशीको महात्म्य यहाँ सुनाउनु भएको छ। जय श्रीमन नारायण।